मेघराज शर्मा बीजीपीएम पार्टी को पक्षबाट बगानको विषय लिएर एक दुईवटा कुरा राख्न गइरहेको छु। र यो 2015मा बन्द बगान 10 वर्षको अन्तरालपछि भोलिदेखि खोलिँदैछ र यो बगान खोलिएकोमा हामी समस्त बगानको वर्कर बगान खोलिएकोमा एकदमै खुसी छौँ र मालिक आएर बगान खोलिदिएकोमा आज श्रमिक दिवसलाई लिएर हामीले श्रमिक दिवस पनि पालन गऱ्यौँ। अनि भोलिदेखि बगान खोलिने भएकोले गर्दा समस्त पानीघट्टाको पर्मानेन्ट वर्करहरू एकदम खुसी अनि हर्षोल्लास छन् र सबैलाई अब म आमन्त्रित गर्छु कि भोलिदेखि सबैजना जो सरकार पक्षलाई पनि धन्यवाद दिन चाहन्छौँ कि सरकारको यो अथक प्रयास र पहलमा भोलिदेखि बगान खोलिँदैछ र समस्त हाम्रो बगानको पर्मानेन्ट वर्कर, कर्मचारी, डिपेन्डेन्ट जे जस्तो प्रकारले कम्पनीले बगानलाई सजाएर काम लगाउँछन् त्यसरी नै सबैजनालाई निक्लिदिने यो सरकार पक्षबाट पहल भएर यो भोलिदेखि बगान खोलिँदैछ र सरकार पक्षलाई एकदम मुरीभरि धन्यवाद दिन चाहन्छौँ। हामी बीजीएम पार्टी, म सुकुना पानीघट्टा समष्टि भाइस प्रेसिडेन्ट र यो बगानको एउटा कर्मचारी पनि भएको नाताले गर्दा एकदमै हामी प्रशंसा गर्छौँ मालिक पठाएकोमा र मालिकले आएर बगान खोलिदिएकोमा। अब जुन यो प्रयास यहाँ बसेर गरिएको होइन, यो जीएलसीमा बसेर जुन टाइपार्टाइट मिटिङ भयो, एग्रिमेन्ट भयो, अब त्यो एग्रिमेन्टमा उहाँहरू हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो र जनप्रतिनिधिहरूले जुन एग्रिमेन्टमा सहभागिता जनाउनु भएको छ उहाँ हुनुहुन्छ सेन्ट्रल कमिटी ट्रेड युनियनका सुरज सुब्बा, साथै बीजीपीएम पार्टीका सेन्ट्रल कमिटी ट्रेड युनियनका जेबी तामाङ, त्यसरी नै हरिहर आचार्य अनि TMC central committee member Deepak Pradhan, GNLA पार्टीबाट प्रतिनिधित्व गर्नुहुँदै थियो निमा तामाङ र उहाँहरूले जुन ट्राइपार्टाइट मिटिङमा जुन एग्रिमेन्ट गर्नुभयो पानीघट्टाको विषयलाई लिएर हामी उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै 5 महिना 6 महिनाको जुन अनसनले आज जुन यो एउटा राम्रो पहल गरेर बगानलाई एउटा पर्मानेन्ट सल्युसनको लागि अगाडि बढाएकोमा म र हाम्रो टिमको पक्षबाट अनसन बसेर हाम्रो बगानमा उहाँहरूले जुन पहल गरेर यो नतिजामा भोलिदेखि बगान खुलाउने नतिजामा पुर्याउनु भयो, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
पहल सबै हाम्रो मिडियाकर्मीहरूलाई म प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनको प्रेसिडेन्टको हैसियतले म मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। जुन दिन हाम्रो श्रमिक भवनमा जतिखेर हाम्रो बैठक हुनु गएको थियो, त्यो बैठकमा हाम्रो मिडियाकर्मी भाइहरूको पनि ठुलो हात एउटा भनौँ, ठुलो प्रचार गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथसाथै म चाहिँ के भनेर भन्छु भनेर भन्दाखेरि आज 10 वर्षको जुन अन्तरालमा जुन पानीघट्टा बगान आज खोलिनु जाँदैछ, यसमा सबसेभन्दा पहिला म हाम्रो ट्रेड युनियन सेन्ट्रल कमिटी हुनुहुन्छ होइन, ट्रेड युनियन सेन्ट्रल कमिटी हाम्रो पक्षको जुन जेबी तामाङज्यू, अनि साथसाथै भरत ठकुरीज्यू, अनि साथसाथै हाम्रा हरिहर निरौला आचार्यज्यूलाई पनि म यो मञ्चबाट धेरै धेरै धन्यवाद दिन्छु। र विशेष गरेर सानोतिनो मिनी जुन गभर्मेन्ट भए पनि हाम्रो जिटिए अध्यक्ष महोदय हाम्रो भनौँ अनिक दाजुलाई पनि हामी प्रजातान्त्रिक मोर्चाबाट हामी धेरै धेरै नै धन्यवाद दिन्छौँ। र विशेष गरेर जुन कुरोको हाम्रो बैठक हुनु गयो 10 वर्षको अन्तरालमा जुन मालिक पक्षले जुन कुरोहरू हामी समक्ष राखेको थियो, एकदम त्यो त सर्वविदितै भएको कुरो छ, यहाँनिर लेखिएको रहेन रहेछ। अलिकति यो कुरोलाई चाहिँ अलिकति हामीले पनि त्यतिखेर ग्रहण गऱ्यौँ न, तर त्यहाँनिर लेबर कमिसनर र एलसीको अगाडि चाहिँ मालिकले एउटा वचन गरेको छ, ताकि यहाँनिर हाइकोर्टमा जति पनि क्लेम भएर गएको छ त्यसलाई म अहिले पहल गर्नु सक्दिनँ। जब हाइकोर्टको केस म जितेर म आउँछु, जब मैले दिनुपर्छ भने त्यो सम्पूर्ण म सबै कुरो दिएर म बगान चलाएको हुन्छु र 2 तारिकदेखिको चाहिँ म बगान चलाउँछु भन्ने जुन त्यहाँ प्रकारको जुन मिटिङ त्यहाँनिर टाइपरेटेड मिटिङमा उहाँले बोल्नु भएको छ।
आउँदैछु भनेको
हामी मात्रै बसेको होइन, हाम्रो सेन्ट्रल कमिटीदेखिको लिएर लेबर कमिसनर अनि साथसाथै एएलसी पनि बस्नु भएको थियो।
अनि म्यानेजर पक्ष अनि मालिक पक्ष लिएर त्यहाँनिर जुन हाम्रो टाइपराइटेड मिटिङमा एउटा जुन बाचाहरू भएको छ त्यो बाचालाई उहाँले पुरा गर्ने सबै भएको हुनाले आज हाम्रो पानीघट्टाको जुन श्रमिकहरू एकदमै खुसी भएर आजको जुन श्रमिक दिवस पनि राम्रोसँगले भव्य रूपमा हामीले देख्न पायौँ। यसरी कहिले पनि हुन्थेन। आज 10 वर्षको अन्तरालमा आज श्रमिक दिवसको पनि धेरै गुण आज देख्यौँ र विशेष गरेर जुन यो पानीघट्टा बगान खोलाउनुमा भनौँ हाम्रो पनि साथ भएको हुनाले अनसनकारीहरूले जुन 6 महिना झेल्नु पर्यो त्यसमा पनि हामी उहाँ अनसनकारीलाई धेरै नै हामी धन्यवाद दिन चाहन्छौँ। यस बगानको जुन लाटा सिधा आज बोल्नै नसक्ने, आज हिँड्नै नसक्ने मान्छे आज कहाँ कहाँ गएर त्यो अर्काको बगानमा काम गर्नुभन्दा आफ्नै बगानमा आज जे जसो भयो भने झार उखालेर हुन्छ कि पत्ती टिपेर हुन्छ कि अथवा बाटो बढालेर हुन्छ कि के गरेर हुन्छ कसो गरेर हुन्छ, आफ्नै बगानमा रोजीरोटी दुईटा दुईटा रोटी कमाएर खानु पायो भनेदेखि धेरै त्यो लाटा सुविधाको पनि यहाँको हक र दावेदार मिल्ने हामी यो दाबी गर्दछौँ। अनि जति पनि हाम्रो पानीघट्टाको श्रमिकहरूले उल्टा उल्टा यहाँनिर बुझेको छ भनेदेखि त्यो श्रमिकहरूलाई बुझाउने आफ्नो आफ्नो पार्टी ट्रेड युनियनको जिम्मेवारी रहन्छ, आफ्नो आफ्नो ब्यानरको जिम्मेवारी रहन्छ। जो मान्छेले बुझ्दैन त्यो मान्छेलाई बोलाएर राम्रोसँगले बुझाउने आफ्नो आफ्नो ब्यानरको जिम्मेवारी हुन्छ भन्दै मेरो सानो छोटो भनाइलाई यहीँ नै अन्त गर्छु। धन्यवाद।
म जेएनएलएफ पार्टीको पानीघट्टा एचपिडब्ल्यू ट्रेड युनियनको जेनरल सेक्रेटरीको हैसियतले विशेष गरी जुन प्रकारले हाम्रो अस्ति 29 तारिक जेएलसीमा एउटा मिटिङ बस्यो, चारैवटा युनियनलाई लिएर पानीघट्टाको चारटै ट्रेड युनियन साथै सेन्ट्रल कमिटीको पनि चारटै युनियनको प्रतिनिधि लिएर बसेको थियो। त्यसमा हामी पानीघट्टाबाट सबैजना गएको थियौँ। जहाँसम्म लाग्छ हामी कुनै पनि युनियन छोडेको जस्तो लागेन मलाई, किनभने हाम्रो बगान पानीघट्टा बगान 10 वर्षदेखि बन्द भएको कारणले गर्दा सबैजनाको एउटा इन्ट्रेस्ट हुन्छ कि मालिक आएर खोलोस्। मालिक एकदमै जरुरी छ हामीलाई। किन जरुरी छ भन्दाखेरि अब अहिले तपाईँहरू देखिराख्नु भएको छ, जो बाठो छ उसले मात्रै काम पाउँछ, जो चाप्लुसे गर्छ उसले मात्रै काम पाउँछ, जो सिधा सादा छ उसले काम पाएको छैन, 12 महिना काम छैन, 6-7 महिना काम मात्रै काम दिइरहेछ। यसै कारणले गर्दा एकदमै एउटा हर्ष उल्लास भएर सबैजना खुसी भएर त्यो दिन 29 तारिक चाहिँ हामी सबैजना प्राय प्राय ट्रेडको सबै प्राय मान्छे हामी प्रतिनिधि लगायत हाम्रो एक्जिक्युटिभ बडीहरू हाम्रो त्यो जेएलसीमा हामी गएको थियौँ। र त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ अब त्यहाँनिर हाम्रो एकदम फाइनली कुरा भयो त्यहाँ। अब फेरि पनि मिटिङ गर्ने त्यो होइन, हाम्रो जे हुन्छ पानीघट्टाको मिटिङ 10 वर्षको बन्द बगानलाई चाहिँ हामी आजै नै फाइनल गर्ने भनेर हामी सबै युनियनहरूले भन्यौँ र त्यसमा हामी प्रतिनिधिहरूले पनि सबैले कुरा राख्यौँ। र यसमा उहाँबाट अब एउटा सर्वप्रथमै हामीलाई एकदमै खुसीको कुरा आयो कि 2 तारिकदेखि बगान खोल्ने। हामी एकदमै खुसी भयौँ, सबैजना उत्साह भयो होइन, ताली मार्यो। तर हामीलाई बगान खोल्नुको तात्पर्य के छ भन्दा चाहिँ हाम्रो जुन यो पानीघट्टा बगानको जुन हाम्रो सिधा सादा लाटा लङ्गडा जति छ सबैजनालाई चाहिँ आफ्नो 6 दिनमा 6 दिनै काम पाउँछ भन्ने एउटा उत्साहले गर्दा र उहाँको एउटा प्रतिनिधिको हैसियतले चाहिँ हामीले उहाँ कुरा राखेको हो नि त। र अहिले हामीले 2 तारिकदेखि भोलिदेखि काम बगान मालिक आउँदैछ र सर्वप्रथम म यो जुन हाम्रो आज हिजो जुन त्यो बैठक छ, यो बैठकको लागि हामी अनसनलाई पनि हामी धेरै धेरै हामी धन्यवाद दिन्छौँ हाम्रो प्रतिनिधिको तर्फबाट र पानीघट्टावासीको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र भोलिदेखि बगान खोलिँदैछ भनेदेखि जति पनि हाम्रो बगानमा खटिखाने मजदुरहरू हुनुहुन्छ सबैजना भोलि आइदिनुहोस्, किनभने कसैको यो बगान फुसेको कुरा सुन्नु हुँदैन। बगान फुसेको कुराले गर्दा भोलि के हुन्छ, यहाँ डिस्टर्ब हुन्छ। बगान फुसेको कुरा नगर्नुहोस् तपाईँहरूले। तपाईँहरूको उहाँबाट आएर अस्ति आएर यहाँ उहाँहरू एकदम बसिहाल्यो मिटिङ बिच बसेर एकदमै उल्टापाल्टा कुरा गर्दै थियो। तपाईँहरूलाई नै हामी भन्छौँ, तपाईँहरू यहीँको यही बगानको मान्छेहरू हुनुहुन्छ, तपाईँहरू यही जग्गाको सानोदेखि नै सायद छोक्रादेखि नै काम गर्दै गरेर हिँड्नु भएको होला, तर त्यसरी बाहिरका मान्छेलाई चेपेर चाहिँ हाम्रो आफ्नो गाउँलाई चाहिँ पर सार्ने काम नगर्नुहोस् तपाईँहरूले। यो एकदमै हामीलाई मन परेन, किनभनेदेखि भोलिको दिनमा हाम्रो पे भयो, ग्रेजुटी भयो, ठिकै छ त। जुन हाम्रो बगानको जुन कोर्ट केस भइरहेको छ, त्यो जुन पहिलाको जुन पेपहरू छ त्यो अलिकति मिल्दै जान्छ। अझै छ त मिटिङ, फेरि तिन महिना बादमा फेरि हाम्रो मिटिङ बस्छौँ हामी फेरि जेएलसीमा। अन्त एकैचोटि हामी ठुलो त्यो हात्ती नै लिएर हाल्ने त होइन नि त। हामी पहिला चाहिँ सियो भएर चाहिँ सियोमा धागो हाल्नु पर्छ। यहाँनिर के भयो उल्टापाल्टा, अब आज पनि यहाँनिर फुक्दै थियो घयाबारीबाट कता फगडीबाट आज ल्याएर यहाँ रेली गरे भने यस्तो अफवाह फैलाइदिरहेछ। हेर्नु त, यस्तो नगर्नुहोस् दाजु। तपाईँहरूले जुन मालिक हुनुहुन्छ तपाईँहरूले पनि, तपाईँहरूलाई हामी साथ दियौँ, दिएको छौँ, अझै पनि दिन्छौँ, भविष्यमा अझै पनि दिन्छौँ। तर तपाईँहरूले पनि इज्जतसँगले, सम्मानसँगले, राम्रोसँगले होइन, पानीघट्टाको यति राम्रो अहिले तपाईँहरूले पहिला पनि भन्नुभएको, जो मालिक आउँछ हामी खदा लाएर स्वागत गर्छु भन्नुभएको, यो कुरो तपाईँहरूले दिमागमा राख्नुहोस्। र भोलिदेखि जुन हामीलाई बगान खोल्ने जुन निर्देश आएको छ, तपाईँहरू अब भन्नुहुन्छ यहाँबाट तपाईँहरूको पनि त सेन्ट्रल कमिटीको मेम्बर उहाँनिर बसेको छ त, सेक्रेटरी प्रेसिडेन्ट ट्रेड युनियनको प्रतिनिधि बसेको छ। अब उहाँनिर तपाईँहरूले केही भन्नु भएन, फेरि यहाँ आएर फेरि रातारातमा उल्टापाल्टा कुरा गरेर जनतालाई भ्रममा पार्नु हुँदैन। भोलिको दिनमा हामी जुन भोलि तपाईँहरूले यदि डिस्टर्ब गर्नुहुन्छ भने चाहिँ त्यो हामी मान्दैनौँ, कदापि पनि मान्दैनौँ। हामी पनि गएर गएको हुन्छौँ। तपाईँ नजानुहोस् अहिले, यदि तपाईँहरूलाई अप्ठ्यारो छ, प्रतिनिधि गर्नेलाई भोलि काममा जानु अप्ठ्यारो छ भने आउनुहोस् न, भोलि नगए भने पर्सि दिन आउनुहोस्, स्वागत छ। सबैको बगान हो हाम्रो, यो हाम्रो तपाईँको बगान मेरो बगान मात्रै होइन, हामी एकीकृत हौँ न, पानीघट्टावासी एक हौँ। हामी जुन पर्मानेन्ट वर्कर छ, डिपेन्डेन्ट छ, सबैजना एक भएर चाहिँ हामी यो बगानको लागि जे सहयोग चाहिन्छ हामी गर्नुपर्छ। भोलिको दिनमा अझै यो मिटिङ हुँदै जान्छ नि, त्यो मिटिङमा चाहिँ हामीले कुरा राखौँ न, तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, जति पनि तपाईँहरूले अहिलेसम्म चलाइदिनु भयो, एकदमै राम्रो गरिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई पनि, किनभने यत्रो झार जङ्गल फाँडेर तपाईँहरूले रोज दिनुभयो। तर अब चाहिँ हाम्रो ओरिजिनल मालिक आउनु चाहिँ तपाईँहरूले डिस्टर्ब नगरिदिनुहोस्, किनभने भोलिदेखि यदि भोलि ओरिजिनल मालिक आएर भोलि चलाउँदैछ भने सपोर्ट गर्नु, जनतालाई भनिदिनुहोस्, एकदमै राम्रो हो। भोलि त तपाईँहरू जानुहोस् काममा। अब यहाँ कुरा आयो कामै खोलेको छैन, फेरि आउँदा गर्दा गर्दा बोनस दिएर बन्द गरेको गऱ्यो भने गऱ्यो नि हौ, हामी चलाउँछु, गरोस् न अन्त कि यत्रो साल त खै केही पनि दिएको थिएन त। ठिकै छ बगान, अब तपाईँहरूले अब नेगेटिभ हो त्यो चाहिँ, त्यो नेगेटिभ बोली हो नि त। पहिला पोजिटिभ भएर चाहिँ चल्नु पऱ्यो नि त। हामी पहिला पोजिटिभ भएर चल्दैछु। यदि तपाईँहरूले अब त्यसो भन्नुहुन्छ भने ठिकै छ, अब हामी त केही भन्दैनौँ, तपाईँहरूको इच्छा हो, तपाईँहरूको पनि बगान हो, हाम्रो पनि बगान हो। भोलिदेखि हामी सबै पानीघट्टाको जति श्रमिकहरू हुनुहुन्छ सबैजना काममा आइदिने। भोलि एउटा पूजा, सायद पूजा पनि हुन्छ होला, पूजा अर्चना गरेर मात्रै विधि विधान साथमा मात्रै भोलि पूजा गर्छ। ल यो जुन फ्याक्ट्रीको कुरा गर्नु हुँदै थियो, फ्याक्ट्रीको त्यहाँ क्लियर कुरा गर्यो त अस्ति, हिजो अस्ति मात्र 29 तारिक के कानमा रुवा लाएर बसेको थियो क्या त्यहाँ सबैजनाले। फ्याक्ट्रीको कुरा, फ्याक्ट्री खोल्दैन अरे, फ्याक्ट्री पनि बिस्तारैसँगले सबैलाई सोधेको के के छ त्यहाँ डिस्टर्ब छ, के के छ त्यहाँ असुविधा छ, छानाको के छ, मिसिनको के छ, सबलाई सोधे त त्यहाँ चौकीदारहरूलाई सोध्यो। त्यसरी कसैलाई पनि हेर्नुहोस्, तपाईँहरूले पनि यो बगानको हितको लागि नै अहिलेसम्म प्रतिनिधि गर्दै आउनु भएको हो र भविष्यमा पनि तपाईँले यो प्रतिनिधि गर्नुपर्छ। र भोलिदेखि जुन हाम्रो श्रमिकहरू काम गर्नुहुँदैछ त्यसमा कसैलाई पनि तपाईँहरूले बाधा नगरिदिनुहोस्, बरु तपाईँहरू आएर आइदिनुहोस्। सबैजना भोलिदेखि चाहिँ एकदमै राम्रोसँगले सुचारू रूपले अब यो पानीघट्टा राम्रो पानीघट्टा, हाम्रो पानीघट्टा राम्रो पानीघट्टा बनाऊ, यो वरिपरिको बगान हेर्नुहोस्, पानीघट्टा हाम्रो पानीघट्टा राम्रो पानीघट्टा बनाऊ, यो वरिपरिको बगान हेर्नुहोस् सबै कति राम्रो चलिरहेछ र यो बगानलाई पनि हामी एकदमै सुचारू रूपले चलाउँ भन्ने एकदम पोजिटिभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क number 9734930001।
SK live media career guidance. दशौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।